धन ल्याउँछु भनी गएका थियौ उडेर आकाशमा, कस्तो भई गयौ कस्तो भई आयौ काठैको बाकसमा। अनि मलाई गरिबकी छोरी, गरिबकी छोरी, गयौ मेरो यो चोखो मन चोरी।
नमस्कार अनि हार्दिक स्वागत छ रेडियो टिभी नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावमा। आज हामी यस्तो प्रतिभाशाली लिएर उपस्थित भइसकेका छौँ कि हाम्रो साथमा हुनुहुन्छ आज रेखा गिरि हुनुहुन्छ। स्वागत छ रेखाजी।
धन्यवाद। मेरो नाम रेखा गिरि, तुलसीपुर बेलुवा 9।
रेखाजी, र आज भोलिको बसाइमा के गर्दै हुनुहुन्छ?
बसी बसाइ अनि घराइसी काम गर्ने।
बसी बसाइ र घराइसी काम गर्नुहुन्छ।
हजुर।
घराइसी काम बाहेक अरू के गर्नुहुन्छ?
बस्ने खाने के हजुर।
बस्ने खाने गर्नुहुन्छ र साथसाथैमा एकदमै प्रतिभा पनि यत्तिकै मिठो छ, एकदमै लोक दोहोरी गायिका भन्दा पनि फरक नपर्ने।
हजुर।
ल एकदमै आज हाम्रो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू एकदमै आतुर हुनुहुन्छ र तपाईँको प्रतिभा एकदम सुन्न सक्छौँ।
भनी मलाई गरिबकी छोरी, गरिबकी छोरी, गयौ मेरो यो चोखो मन चोरी, सधैँ मेरो दुख्यौ दिलको घाउ। झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन। झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन।
एकदमै मिठो गीत राख्नु भएको छ। एकदमै छिटो माया चाहिँदैन पार्टीको, तिम्रो नासो फिर्ता लिन माया गाँच्नु भएको छ,
होइन, गीतमा मात्रै हल्का
गीतमा मात्रै गाउनु भएको छ।
हजुर।
र एकदमै म धेरै जसो एकदमै भेट्छु यस्तो, अब धेरैले गाउनुहुन्छ माया प्रीतिको गीत गाएर पनि माया गाँसेको छैन भन्नुहुन्छ। यो इन्टरभ्यूमा आइसकेपछि लुकाउन खोज्नुहुन्छ कि तपाईँ कस्तो हो?
होइन, गीतमा मात्रै गाएको।
अब तपाईँलाई यस्तो गीत गाइराख्नुहुन्छ, गाइरहँदाखेरि अब धेरैले हेर्नुहुन्छ युट्युब च्यानल हेरिसकेपछि तपाईँलाई माया गर्छु भन्ने कसैले यस्तो प्रपोज गर्नलाई तपाईँलाई यस्तो गर्यो भने के भन्न सक्नुहुन्छ?
के भन्नु के भन्नु, यति गीतमा मात्रै हो।
गीतमा मात्रै हो भनेर सल्लाह सुझाव दिनुहुन्छ।
हजुर हजुर।
र तपाईँ यति मिठो गीत गाउनुहुन्छ, अब तपाईँ कहिलेदेखि यो यात्रामा सुरु गर्नुभयो?
यात्रामा पहिलेदेखि नै गाउँथेँ।
पहिलेदेखि नै गर्नुहुन्थ्यो र यस्तो गाइराख्नुहुन्छ र घर परिवारको बिचमा पनि गाउनुहुन्छ कि यता अब यस्तै अब
हजुर। यस्तो नाचगानमा जाँदा अनि कहीँ मेलापात जाँदा गाउने पनि हजुर।
मेलापात पनि गाउनुहुन्छ? मेलापातमा गाउँदाखेरि पहिलो सुरुको गीत तपाईँलाई एकदमै
सुरुको गीत त खासै मनमा छैन।
तपाईँलाई विशेष लाग्ने भनेको कुन गीत हो?
अलि हल्का जुनसुकै राम्रो हुन्छ त्यही गाउने।
जुनसुकै भए पनि गीत एकदमै गाउनुहुन्छ।
हजुर। सासूले भनिन् छोरालाई खाइदे, ससुरा के भन्लान्, समाजले पनि फलानी साह्रै अल्छी छ भन्लान्। धन ल्याउँछु भनी गएका थियौ उडेर आकाशमा, कस्तो भई गयौ कस्तो भई आयौ काठैको बाकसमा। सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइन र, जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल।
एकदमै मिठो गीत राख्नु भएको छ, तिम्रै बोली छ मलाई अनमोल। एकदमै र आफ्नो एकदमै माया गर्ने मान्छे तादिँदाखेरि कस्तो महसुस हुन्छ तपाईँलाई?
त्यस्तो महसुस हुन्न।
गीतमा मात्रै हो।
हजुर।
माया त गर्नुभएको होला, एकदमै ठग्नु भएको छ हामीलाई।
होइन, त्यस्तो।
र एकदमै गीत पनि मिठो गाउनुहुन्छ र एकदमै र तपाईँ अब कोहीले अब यसरी सुनेर मेरो एल्बममा आएर गाइदिनु पर्यो रेखाजी भनेपछि तपाईँ के भन्नुहुन्छ?
गाउनु
गाउनुहुन्छ, एकदमै सहज तरिकाले स्वीकार्नुहुन्छ।
हजुर। हजुर।
र घर परिवारमा को को हुनुहुन्छ तपाईँको?
घर परिवारमा आमा बुवा मम्मी बुवा।
आमा बुवा मम्मी हुनुहुन्छ।
हजुर।
दाइ भाइ?
दिदी दाईहरू दाई।
दाइ भाइ हुनुहुन्छ। दाइ के गर्नुहुन्छ?
हजुर। दाइ त घराइसी काम गर्नु बस्नु हुनुहुन्छ।
घराइसी काम गर्नुहुन्छ।
हजुर।
यसरी गीत गाउँदाखेरि घर परिवारले के भन्नुहुन्छ?
केही भन्नुहुन्न।
राम्रो छ या यो यात्रामा लाग्नु हुँदैन, पढेर अलिकता राम्रो बाटोमा हिँड्नुपर्छ, कस्तो भन्नुहुन्छ?
केही भन्नुहुन्न, जे मन लाग्छ त्यही गर्नुहुन्छ।
जे मन लाग्छ त्यही गर भन्नुहुन्छ। अब घर परिवारले अब त्यस्तो भन्यो भन्दैमा एउटा पाटो रोज्नुपर्छ राम्रो खालको।
हजुर। हजुर।
तपाईँले अब भविष्यमा अब गरेपछि नहुने केही छैन। लोकगीतदेखि धेरै साथीहरूले चर्चा एकदमै छोटो समय धेरै चर्चा कमाउनु भएको छ। तपाईँको स्वर पनि यत्तिकै दमदार छ एकदमै, र धेरै साथीहरूले सुनिराख्नु भएको छ। र सुनिराखेका साथीहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। के हजुर।
धन्यवाद भन्न चाहनुहुन्छ। र तपाईँ अब यतिखेर कति पढ्नुहुन्छ? तपाईँ
अहिले 9मा।
9 पढ्नुहुन्छ।
हजुर।
र पढाइ कस्तो छ तपाईँको?
ठिकै नै छ।
र यस्तो मिठो गीत गाउनुहुन्छ, गाउँदाखेरि स्कुलमा कुनै प्रोग्राममा भाग लिनुभएको छ कि छैन?
खै लगे त छैन।
लिनुभएको छैन।
हजुर।
र स्कुलमा भाग नलिएर एक्कासी यसरी गाइराख्नुहुन्छ, रेडियोमा पनि फोन गर्नुहुन्छ?
रेडियोमा फोन गरेको छैन।
गर्नु भएको छैन। र तपाईँलाई कस्तो लागिरहेको छ आज एकदमै पहिलोचोटि इन्टरभ्यू?
हजुर। धेरै खुसी लागेको छ।
धेरै खुसी लागिरहेको छ।
हजुर।
र एकदमै अब सुनिराख्नु भएको छ रेडियो टिभी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि एउटा प्रतिभा फेरि पनि राख्छौँ।
मुटु कहाँ बैना मार्यौ मैसुजीलाई जलाई, मुटु कहाँ बैना मार्यौ मैसुजीलाई जलाई, कलेजीमा झुपरी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लाइको।
मिठो गीत गाउनुभएको छ एकदमै, नलौपछि हल्लैको। तर तपाईँको माया गर्ने मान्छेले हल्लैको पछि लाग्नु भएको छ कि नै?
त्यति
त्यतिकै गीतमा मात्रै गाउनुहुन्छ।
हजुर।
र एकदमै अब युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई अब माया गर्छु भनिदिए पनि अब हेरिराख्नु भएको छ, कुनै फरक पर्दैन। र यस्तो हुन्छ नि, अब तपाईँ एकदमै यतिखेर त हँसिलो हुनुहुन्छ, कुनै तपाईँलाई दुःख परेको बेलामा रुनु भएको छ कि छैन?
छैन।
आजसम्म दुःख पीडा त्यस्तो थाहा छैन कुनै पनि।
हजुर।
तपाईँलाई दुःख पऱ्यो भने रुनुहुन्छ या हाँस्नुहुन्छ?
खुसी हुनु
खुसी नै हुनुहुन्छ होला दुःख पऱ्यो भने एकदमै।
दुःख परे। हजुर।
र धेरै साथीहरूलाई म देख्ने गर्छु माया प्रीतिमा एकदमै धोका पाइसकेपछि रुने, एकदमै कराउने, पागल त्यस्तो हुने र त्यस्तो हुन्छ। र त्यस्तोमा मलाई पनि भएको थियो एकदमै कुनै दिनमा। र माया प्रीति गाँच्दाखेरि अलिकता बुझेर माया प्रीति गाँच्नु होला यो समयमा भनेको एकदम कुनैले अब स्वार्थ एकदमै साँचो माया गर्छ भने कुनैले एकदम स्वार्थ माया गरे हुन्छ एकदमै। र तपाईँ अब एउटा फेरि प्रतिभा, हामी धेरैभन्दा धेरै प्रतिभा सुन्छौँ र एकदमै एकदम कार्यक्रमको पनि एकदमै हाम्रो अब समय पनि एकदमै छोटो छोटो हुँदै गएको छ, राख्न सक्नुहुन्छ।
आँखैमाथि कालो गाजल फिगर कोका कोला, फिगर कोका कोला, जस्तो सुखै सन्तोले मन पापै सोध्छ होला, पापै सोध्छ होला, ए हङकङको चुरोट गोरखपुरको सलाई, झिमझिम गर्ने नसालु आँखैमा लुकाइराख मलाई, झिमझिम गर्ने नसालु आँखैमा लुकाइराख मलाई।
एकदमै मिठो गीत राख्नु भएको छ, झिमझिम गर्ने परेलीमा लुकाइराख मलाई भनेर एकदमै परेलीमै लुकाउन हेर्न खोज्नु भएको छ।
हजुर, त्यतिकै गीतमा मात्रै भन्नुपर्छ।
त्यत्तिकै सबै गीतमा मात्रै भनिराख्नु भएको छ एकदमै।
अब लुकायो भने
लुकाउनु जस्तो कुनै कुरा पनि छैन।
हजुर,
एकदमै माया प्रीति भइसकेपछि लुकाउनु पनि हुँदैन। र आज एकदमै आउनु भएको छ र हाम्रो कार्यक्रममा आउनुभएको छ र तपाईँलाई एकदमै भनौँ भनौँ र कुनै कुराहरू एकदमै छुटेको छ भने भन्न सक्नुहुन्छ।
छैन त्यस्तो खासै त, अब भन्दै।
त्यतिको छुटेको कुरा केही पनि छैन। र अब हामी एकदमै लास्टमा आइसकेका छौँ। एउटा प्रतिभा राख्छौँ र एउटा प्रतिभा राखिसकेपछि हामी अब छुट्टिनु पर्ने हुन्छ।
रुँदा रुँदै लैसके खाना खोलौँ क्या हो, आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थ्यौ, सबै थोक मिल्छ भन्थ्यौ, ए पापी सहरमा मेरो माया हरायो, पवित्र दिल छ भन्थ्यौ, सबै थोक मिल्छ भन्थ्यौ, ए पापी सहरमा मेरो माया हरायो।
एकदमै मिठो गीत राख्नु भएको छ, यो पापी सहरमा माया हरायो। एकदमै माया हराउनु भएको छ भने हामी साथसाथै तपाईँको माया पनि आज खोज्छौँ र तपाईँलाई एकदमै मायासँगै पठाउँछौँ है त। र एकदमै हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो radio TV Nepal YouTube channel.